यो नेपालमा बसेर आज प्रगति होला कि भन्यो छैन, भोलि त प्रगति होला कि भन्यो त्यो पनि छैन। यसरी त जिन्दगी चल्दैन केटा। अब केटो सरर जहाज चढेर हरर गएर विदेशमा पैसा कमाउने केटा। बरु मलाई चाहिँ ऋण कसले दिन्छ त? कि निर्मल साहु कहाँ दिन्छ कि भने गोले काकाले दिन्छ। यिनीहरू दुईजनामा एकजना त पक्कै दिन्छ। अब निर्मल साहु घर कि गोले काका, दुई ठाउँमा एक ठाउँ त जानै पर्छ। दुवै घरमा चार एकचोटि बसेर केही हुँदैन केटा। अब विदेशतिर अब।
ओहो, यो गर्मीमा भए गर्मीको पिर, जाडोमा भए जाडोको पिर, देशलाई आर्थिक र भ्रष्टाचारको पिर। अनि के भयो यो, कसरी बाँच्ने होला? घाम पनि बल्ल बल्ल लाग्यो, बल्ल आनन्द भयो। ए छ नि अलिअलि दाम गर्नु पर्यो। 1 2 3 4 5
अच्छा, गोले काका त यहाँ बसेर पैसा गनिरहेको त। अब यो बुढोलाई घर गएको बेलामा पोलिसी घसेर पैसा माग्नु पर्यो। अब
6 7 8 9। अलिअलि पैसा भएपछि त अलिकति आँट पनि आउँदो रहेछ। आले
त्यो झोलामा राखेको पैसा खै जिग्री? झन् दुइटैलाई राम्रो हुन्छ भनेर यत्रो बिरानो गाउँमा आएर मैले एउटा घर किन्ने, झन् तपाईँले यहाँ आएर पनि त्यत्रो झोलाको पैसा तपाईँले फेरि गायब गर्ने, त्यो तपाईँकै काम हुनुपर्छ जिग्री। खुर्को दिने बाद दिनुहोस्, नभए तपाईँसित म राम्रो हुने छैन।
पैसाको अनुहार नदेखे कति भइसक्यो। त्यो पैसाको पत्तामा के के जनावर हुन्छ त्यो त बिर्सिसक्यो। कहाँबाट आउने पैसा? के तपाईँले मलाई चोर भन्नु खोजेको?
पैसा चोरलाई मैले चोर भनिराख्नुपर्छ र? पैसा चोरेपछि त चोरेकै त हो नि। खुरुक्क त्यो पैसा तपाईँले चोरे हो, खुरुक्क निकाल्नु त,
मैले चोर्दै नचोरेको पैसा कसरी निकाल्ने? एक निकाल्दिनँ, दुई निकाल्दिनँ, तिन निकाल्दिनँ। ल के गर्दो रहेछ ल हेरौँ त।
खुरुक्क त्यो पैसा निकाल्नु त,
कुन पैसा?
त्यो पैसा निकाल्नु जिग्री, खुरुक्क
एक छैन, दुई छैन, तिन छैन पैसा।
गोले काका ढोक दिए।
रिस उठ्यो बेला ठोकिदियो तेरी मलाई तँ पैसा सैसा देखेको छैन मैले।
खुरुक्क निकाल्नु जिग्री।
कुन पैसा?
गोले काका हो यो पैसा कहाँ, यो पैसा यी यहाँ छ त। जिग्री पैसा त गोले काकासँग रहेछ त खल्तीमा। यी पैसा छ त।
चन्द्र भाइ, तिमी सही टाइममा आएर मेरो पैसा तिमीले निकालिदियौ। यो पैसा त मेरो हो,
यो पैसा मेरो हो,
मेरो हो,
हे तेरिका,
यो पैसा मेरो हो, यो पैसा मेरो हो, तपाईँको हो।
मेरो हो भने यो पैसा, यो पैसा ल्याऊ चन्द्र भाइ। ए हुँदा हुँदा मलाई तपाईँले हात पनि फर्काउनु हुनुभयो होइन, आखिरमा चन्द्र भाइलाई लाग्यो, तपाईँलाई पनि म छोड्दिनँ।
होइन के गर्छ यिनीहरूले? ए ल तिमीहरूको खबर चाहिएन मलाई।
यो पैसा मेरो हो, म दिन्न। बस्नु मैले भने मुन्ना घर छोडेर जाने।
यस्तो चोरको घरमा बस्नु पनि परेको छैन, म जान्छु।
गोले काका जिग्री त गयो नि त।
ए जाने जाने, त्यस्तो मान्छे गएकै राम्रो, माया चिलाउने धुलो।
गोले काका म त तपाईँसँग एउटा सल्लाह गर्न आएको।
हजुर भन त के सल्लाह हो?
अब म त विदेश जानु पर्यो, नेपालमा बसेर केही प्रगति भएन। यसो 1-2 लाख रुपियाँ
पैसा तेरी मलाई तँ, मसँग पैसा भएदेखि म आफै जान्थेँ विदेश। आले
हुन त हो, यस्ता भिखारीसँग के पैसा हुन्थ्यो र, म नि माग्ने उठ्थेँ ठुक्क म।
तेरिमालाई त।
ओहो, अब म कता जाउँ होला? गोले जिगिरले पनि घरबाट निकाल्यो, अब घर जाउँ उहाँ जाउँ भने पनि अब कता हो कता के गरी जाने? अब कसै कसै एउटै एउटैले त मलाई त बास त दिएला नि त, त्यहाँबाट उपाय लागिहाल्ला नि।
ओहो लाफा, हजुर गोले मामाको घर जाने बाटो कता हो भन्नु त?
ए तपाईँ त्यो गोलेको भान्जा पो हुनुहुन्छ?
हजुर
गोले त मरिसक्यो, तपाईँ यताबाट फर्किए नि हुन्छ अब।
होइन लाफा, मेरो मामा कहिले मरेछ त? मलाई त खबरै भएन त।
मलाई पनि अहिले भर्खरै थाहा भयो हो। ल म गएँ लाफा।
ल लाफा त गइहाल्यो नि, मामा नै मरिसक्यो भने म पनि किन बस्नु, म पनि फर्किन्छु।
बल्ल बल्ल आनन्द भयो। त्यो फटाहरूको गाउँलाई छोडेर अहिले नयाँ घरमा बस्दा त सानै अर्को हुँदो रहेछ त। ए त्यो त पारीको चन्द्र होइन भने कहाँबाट आइपुग्यो त्यो फटा?
ओ निर्मल साहु, निर्मल साहु, होइन किन बोल्दैन हो? वचन बस्यो क्या बुढाको त।
ए ओको नै भनेको त यही डाका पो रहेछ, कहाँबाट आइपुगिस?
निर्मल साहु, म यो नेपालमा बसेर नेपाललाई मात्रै बोझ भयो, विदेश जानु पर्यो, पैसा कमाउनु पर्यो, प्रगति गर्नु पर्यो के। मलाई 1-2 लाख रुपियाँ ऋण दिनु न यसो भएदेखि।
ए त्यसो हो भने यसो गर, तँलाई म पैसा दिन्छु, तर तैँले विदेश गइसकेपछि त्यो पैसा चाहिँ मेरो नाममा पठाउनु पर्छ। के यो शर्त मन्जुर छ तँलाई चन्द्र?
हस् निर्मल साहु, मलाई मन्जुर छ, म तपाईँकै नाममा पैसा पठाउँछु, म तपाईँलाई डुबाउँदिनँ के, ढुक्क हुनु न।
ल उसो भए मैले तँलाई पैसा दिने भए है, त्यो नगदी चाहिँ छैन मसँग, चेक दिन्छु हुन्छ?
खाली हो कि बा?
तँलाई पैसै राखेर दिउँला नि हौ।
ल ल, नेपालमा बसेर काम भएन कि निर्मल साहु।
2081 9 महिना। नाम के अरे बाबु तेरो?
चन्द्रे घुरागाई हो के, कति भन्ने निर्मल साहुलाई एउटै कुरो नि।
चन्द्रे गुरागाई, अक्षरती 1 लाख।
2 लाख भए हुन्थ्यो।
ला
ल धन्यवाद निर्मल साहु, एकदम मजाले।
अब त चित्त बुझ्यो नि होइन?
1 लाख मात्रै हो निर्मल साहु, 2 लाख भयो भने थियो ब्याजै तिर्ने त हो नि मैले।
हेत्तेरिका, मसँग भएको नै त्यति हो त, अनि त्योभन्दा धेरै कसरी दिने हो र?
ल ल ठिकै छ, अब 1 लाख रुपियाँ भयो भने काम त चलाउनु पर्ला नि होइन?
हुन्छ हुन्छ, त्यो त ठिकै हो, तर राम्रोसँग जाने, योपालि चाहिँ जाल जेल नहोस्, विदेश पुगेर मलाई फोन गर्ने चाहिँ।
त्यस्तो हुँदैन। ल म एकदम मजाले अब विदेश जान्छु होइन, कमाएर म तिरिहाल्छु नि है।
ल ल ल ल बाबु राम्रोसँग जा है।
ल ल ल ल।
ओहो, हेर्दा हेर्दै चन्द्र पनि विदेश पुग्ने भयो। अब खानाहरू मात्रै हो क्या यो देशमा त।
गोले मामा त मऱ्यो भन्थ्यो, गोले मामाको भूत भूत भूत।
हँ?
खुसी भन्छ होइन भने होइन के भन्छ लैतु मा चिलाउने धुलो। ए खुसी भन्छ बस बस
भूत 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 भूत।
ओ भान्जा बस बस।
ए भगवान, ए भगवान, मलाई बचाऊ भगवान, भगवान मलाई बचाऊ भगवान, मलाई बचाऊ भगवान, भगवान, भगवान मलाई बचाऊ भगवान, भगवान मलाई बचाऊ भगवान, भगवान, भगवान,
ए भान्जा, ए खुसी भान्जा,
भगवान।
के हो खुसी भान्जालाई? ए भान्जा उठा त, ए भान्जा। अनि यो खुसी भान्जालाई के चाहिँ भएछ त? भर्खर भेट भएको अचम्मै भयो त। ए उठ्यो भान्जा?
मामा, मामा तपाईँ मऱ्यो भने मामा, मामा तपाईँ मऱ्यो भने मामा, मामा तपाईँ मऱ्यो भने मामा,
मरे भएदेखि म तिमीसँग बोल्नुहुन्थ्यो?
मामा। एकजना लाफेल त गोले मामा मरिसक्यो भन्थ्यो त।
कुन चाहिँ लैतुले त्यसो भन्यो नि त? अनि त्यो लैतु कहाँ गएको छ त? कुन बाटो गएको?
म त तपाईँको घरतिर जान लागेको मामा, तपाईँ मऱ्यो भनेको हल्ला सुनेर म घरतिर लागेको।
कुन चाहिँ लैतुले त्यसो भने त? चिलाउने धुलो ल नै खोको घरतिर।
ओहो, उता चन्द्रे विदेश पुगेर नि ए निर्मल साहब कति हालिदिउँ पैसा भन्ने बेला भइसक्यो होला। त्यसलाई ब्याजसहित हाल्दे भनेर ब्याज जति चलाएर सोम चाहिँ नचलाइकन राख्छु। निर्मल साहु पो हो त, कम त बाटो छु म।
होइन जिग्री कता हो? रुज्या बिराज जस्तै हुँदै अनि कसले गएको होइन नि?
होइन चन्द्रे भाइ, म त कता जाम कता जाम भइरहेको छु। त्यो गोलेको बानी आनी बानी ठिक रहन्छ खै, कता जाने कता जाने चन्द्रे भाइ म त।
छैन। ओहो, भनेपछि तपाईँहरूको सम्बन्ध अझै सुधार आएन?
छैन चन्द्रे भाइ छैन, अब म त्यसको घरमा फर्केर पनि जाँदैन।
खै जिग्री, म त के भनौँ र, अब तपाईँहरू दुईटा कुरा हो। म त यहाँ नेपालमा बसेर केही प्रगति भएन, अब विदेश जानु खोजेँ जिग्री। म त अब विदेश जानलाई पासपोर्ट पनि बनाएर आइसक्यो, अब ऋण पनि खोजेर आइसकिहाल्यो, अब मात्रै जानु बाँकी हो।
पासबुक होइन क्या चन्द्रे भाइ, पासपोर्ट हो नि।
खै कुनै के जात पो भन्छ हो जिग्री त्यो 10-12 पानाको खोस्टोलाई। आज यो खुसियालीमा म पार्टी खुवाउँछु, जाम
ए हो र, जाम त जाम। अब विदेश गएर आएपछि 4-5 वर्षपछि भेट हुने होला। अब जाम त नि जाम।
ल, जाम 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 जिग्री जाम।
ल
ल जिग्री, आहा
मिठो छ
मिठो। अब भेट हुने भने 4-5 वर्ष पछि त जिग्री।
एकदम।
हेर्नु जिग्री, नेपालमा बसेर काम छैन, नेपालमा पढेको मान्छे कुनै काम छैन जिग्री है। आइए बिए पढ्यो, जुत्ता सिए, कामै छैन। म त विदेश जाने हो जिग्री, विदेश जाने हो, अब
हो चन्द्रे भाइ हो, विदेशै जाने हो जान्छ है।
जाने हो।
आफू त उबेलादेखि नै दुई चारवटा भैँसी पालेर भैँसीमै जिन्दगी जाने भयो।
हो रह्यो जिग्री, हो जिग्री हो। म त विदेश जान्छु, टन्न पैसा कमाएर लिएर आएपछि एउटा घर बनाउँछु, एउटा गाडी किन्छु, त्यसपछि आनन्दको जिन्दगी जिउने हो जिग्री म त।
यो त चन्द्र डाँगा हो क्या? झन् ऊ बेला पैसा दिएको मान्छे अहिले विदेश हुन पर्ने, अहिलेसम्म छ। ठिक्क नामर्दा तँलाई भने 1 लाख रुपियाँ विदेश जान भनेर दिएको त तँलाई यहाँ पार्टी खानलाई हो?
साथीहरूलाई पार्टी हान्ने हो, अनि त्यसपछि विदेशतिर हान्ने नि हो के निर्मल साहु। म त
हानिस विदेश, यही ताले त विदेश होइन बिहार पनि पुग्दैन तँलाई डाँका।
हेर्नु निर्मल साहु, म तपाईँकै अगाडि गाडी किनेर सरर लिएर हिँड्छु मैले। ए नि
ओइ डाँका, मबाट ल्याएको पैसा कति छ निकाल त।
पैसा पैसा म निकाल्छु है निर्मल साहु। ए यति छ, यो कतिको नोट हो जिग्री? मेरो आँखा त दामी देखिएको त हो।
यो त 1 लाखै नोट हो चन्द्रे भाइ।
1 लाखको नोट हो यो, यति 1 लाख छ।
हो
थुक्का नामर्दाहरू 100 रुपियाँको नोटलाई 1 लाख रुपियाँ भन्दो रहेछ। तँलाई डाँका मेरो पैसा कसरी दिन्छस्?
निर्मल साहु पार्टी मैले मात्रै खाएर जिग्रीले पनि खायो, यो सबै जिग्रीले तिर्छ ल।
होइन, के भने चन्द्रे भाइ, तिमी त बौलायो क्या हो? कहाँ हुने त्यसरी?
कस्तो नामर्दालाई पैसा दिएछु मैले, झन् ब्याज खाला भनेर पैसा दिएँ, अहिले प्याज पनि खान नपाउनु भयो, बेधारमै पऱ्यो नि म त।
अनि भान्जा
हजुर मामा,
योपट्टि पट्टन सन्चो रमाइलो होला नि त।
सन्जनले म
खै अब मामी माङ्रा अब खानपिन पुरानो छैन, अब वाक्सिया जमे
ज्या मजा हट ज्या।
ल अब एकदम मजा खाएर मिसी पऱ्यो। अब
हजुर मामा छान्ने म।
भान्जा
हजुर मामा,
बाहिर एकदमै जुङ्गो नि, अब मिस्क्यो होला।
हजुर मिस्के पर्ले अब मिस्की।
ल अब जाडो छ, मजासँग सुत्नुपर्छ।
हजुर मामा, हजुर
खुट्टादेखिबाट मुखसँग सेट्ट ढाक्नुपर्छ, नत्र जाडो हुन्छ नि हो।
हजुर मामा, हजुर हस्।
ल मजासँग सुत्नुपर्छ। आले यो भान्जालाई कि अहिले खाएको वाक्सा सुँगुर मासु निकालै क्या, पुरै कोठा दुर्गन्ध भएर सुति नखाने भयो। अब के गर्ने होला, अन्त सुत्नु जाम चिसोले मरिन्छ। भान्जा मिलेको है यो लुगा के का, म चाहिँ यता भुइँतिर गएर सुत्नु पऱ्यो, लाई त सुतिरहन्छ।
बोले मामा, बोले मामा। अच्छा बुढा त आफू एक्लै सिरो गढेर मलाई नाङ्गे झार पार्ने पख पऱ्यो। के पर हो मामा, भान्जालाई यस्तो जाडोमा कठाएर मार्न लाग्नु भयो कि क्या हो?
के गर्ने त, रातभरि पादेर हैरानै पारेर सुत्नै दिन्न त हो। मा चिलाउने यो धुलो।
ए हो र मामा, ग्यास्ट्रिक बढेर उधुम भएको छ। अब त म पाद्दै पाद्दैन, अब सुतौँ मामा, मरिजाम पाद्दिनँ
पक्का हो?
पक्का।
बिग्रिन त आमा कसम भेषमाकाले।
विद्यानाश मामा, आम्मा कसम मामा, माकाले माकाले मिसिन
ल जाउँ त्यसो भए। ल अब आनन्द से सुत्नु त। अब भान्जा पाक्दैन भने हे
पाद्दैन मामा, कसम मामा,
मजासँग सुत्ने हो। भेषमा कागमा छ नि।
माकाले मामा माकाले।
ए यो भान्जाले फेरि पार्यो हो। कति पार्न सकेको सुँगुर मासु जति स्वात्तै हाल्यो रातभरि सक्ने भयो। ओहो, भान्जा बल्ल बल्ल पाउन लाग्न आएको, यस्तो भान्जा पाउन त पाउन लाग्न नआएकै राम्रो।